Hello everyone, good morning, नमस्ते सेवारो सम्पूर्णमा। म फेरि पनि हजुरको सामने नयाँ दिन अनि नयाँ भिडियोको साथ आइसकेको छु, नयाँ फोन अनि नयाँ माइकको साथमा। अनि आशा छ हजुर एकदम सन्चै हुनुहुन्छ होला भनेर म पनि एकदम सन्चै छु साथीहरू। अनि म चाहिँ राम्रै भएर रेडी भएर म हजुरको सामने आइसकेको छु। अनि हामी चाहिँ दुईजना जान लागेको, हामी चाहिँ दमक जान लागेको छौँ यहाँ रेडी भएर। अनि मेरो चाहिँ कानको टप पनि छैन, किनेको पनि छैन, अब किन्नुपर्ने छ।
गाइज, म चाहिँ मनिषाको हस्बेन्ड है। म चाहिँ रोनाल्डोको फ्यान, क्रिस्टियानो रोनाल्डो।
हुन्छ ल, हामी लाग्यौँ, अब ढिलो भइसक्यो।
ल के भिडियो गरिबसेको अघि
झोलामा यो चाहिँ भारी बोकेर हामी चाहिँ जाँदैछौँ। यो चाहिँ पार्सल अरे, अनि यो चाहिँ नलगी नहुने अरे, त्यही भएर
म चाहिँ क्या गाइज, ओ गाइज, ओ गाइज, म चाहिँ क्या भर्खर उतादेखि आएको त ब्रिटिस आर्मीबाट।
लौरबाट।
अनि अब हेरौँ न, यहाँ ब्याग पनि आर्मीको ब्याग बोकेर, बन्दुक चाहिँ मैले बिर्सेँ।
साथीहरू,
यहाँ मुङ्गा
मेरो चाहिँ
आके बाबे हौ,
कस्तो आइरहेछ भिडियो।
इङ्गा लक्ष्मीले कान्छ है, लक्ष्मीले कान्छ।
यो मेरो फोन चाहिँ हिजो ल्याइदिनु भएको मेरो प्यारो मान्छेले।
हेर्नु सोमबारे कि
अनि यो फोन चाहिँ स्यामसङ S24 हो।
पथरी पथरी आए
हेर्नु न, गफ गर्दै।
आएछु अहिले भरे बज्यो, अहिले भरे आउँछु,
चस्मा ल्याउनु भएन तपाईँले?
अहिले माथि जाँदैछु कि। ला न चस्मा लाउँदैन त म। अनि
घाममा लाउनुपर्छ त।
म चाहिँ चस्मा केही पनि लाउँदैन गाइज।
होइन, आज त राम्रो देखिरहेको छु त फेरि क्यामेरा।
क्यामेरा कहाँ राम्रो छ?
कुन अरे यो फोन भन्नु त?
स्यामसङ ग्यालेक्सी S25 ultra है जिग्री, तर क्यामेरा चाहिँ राम्रो छैन है मेरो बुढीले भने। चस्मा लगाएर चाहिँ राम्रो देख्दैछ खोइ।
अन्त चस्मा लाएर पो राम्रो देख्दैछु त। तपाईँ चाहिँ त साथीहरू, हामी चाहिँ अटो चढिसकेको छु मैले।
यसमा त बोलिरहेको हुन्छ, यस बलमा चाहिँ बोलेको छैन।
यहाँनिर चाहिँ हाम्रो चाहिँ बाटो बन्दैछ। हाम्रो यहाँनिर किराँती चोक, हाम्रो पथरीको किराँती चोकमा पनि बाटो यसपालि चुनाव आउनुभन्दा अगाडि नै यहाँनिर पुरा बाटोहरू बनिरहेछ।
ए
म हजुरलाई देखाउँछु है।
उता मैले
बाटो चाहिँ यस्तो बनेछ। अब यहाँनिर पिच बनिनु बाँकी छ। यहाँ चाहिँ माटोहरू सबै पुरपार गरेर यस्तो भएको छ। बाटो चाहिँ जे होस् राम्रो भयो पिच बनेर चाहिँ।
महिना भइसक्यो।
यो चाहिँ काङ्ग्रेस सुनिल शर्माले बनाउनु भएको अरे।
यसको
धुलो चाहिँ यतिको मात्रै उठ्छ है फेरि हाम्रोतिर चाहिँ यो बाटो बनाइकन।
पालम राम्रो स्यालेरी
यो कस्तो हो भने
अहिले
अहिले यो धुलो एकदम उठ्छ। पानी अस्ति अस्ति चाहिँ लाउँदै थियो, आजभोलि चाहिँ पानी हालेको छैन रहेछ, यस्तो छ।
होइन, बस्नु त गरेको
गाडीमा
जे होस् बाटो बन्यो, त्यसैमा खुसी। अब पथरी बजार पुग्नको लागि हाम्रो घरदेखि आधी घन्टा लाग्थ्यो भने यो बाटो बन्यो भने चाहिँ त्यस्तै 10 मिनट लाग्छ होला।
सरकारी 30-35 हजार चाहिँ भएको अहिले स्टार्टिङ 30-35 हजार
बाटो यस्तो नराम्रो थियो कि यहाँको बाटो सबका चक्र कुचुक क्या, अब पिच गरेको पनि भत्केर
बचाउँदाखेरि।
महँगो छैन नि त।
सबै अब पिचहरू खोज्दै हिँड्नुपर्ने अवस्था आएको थियो। अब यो पिच बनेपछि चाहिँ राम्रो हुन्छ होला भन्ने आशामा छौँ हामी चाहिँ। छ त्यो हामी चाहिँ अहिले बस चढिसक्यौँ पथरी आएर पनि। हामी चाहिँ दुईजना यता हेर्नु ए कान्छा हाई पो गर्नुहुन्छ, हाई पो गर्दै हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ दमक। हामी चाहिँ यो पार्सल दिनको लागि पनि अनि दाइको घर हेर्नको लागि पनि जाँदै गरेको है साथीहरू। अनि हाम्रो यहाँनिर एसियन हाइवे पनि बन्दैछ।
अनि म यो बाटो चाहिँ बनेको त्यस्तै 1.5-2 वर्ष भयो बन्दैछ। यहाँनिर त पिचै बनिसकेको कि क्या, म नआएको त धेरै भयो क्या। म देखाउँछु है।